हो अल्लाह रे नानी केसी, माया लाउनु तिम्रै बेसी नहुनु रहेछ र। भन्दा अगाडि चाहिँ अब के थियो भन्दाखेरि चाहिँ अरे अब एउटा ढुङ्गा होइन, यो खोला झरना नालाहरू सबै चिज अब बोल्ने थियो अरे त्यो समयमा।
हजुर हजुर
अरे बिचमा चाहिँ होइन अब पुरै यता नि भिर उता नि भिर अरे, बिच मानु के मलाई बचाउनु, मलाई आगोले खान लाग्यो, मलाई बचाऊ कि बचाऊ भनेर।
हजुर। ल सम्पूर्ण मित्रहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु किराँती अरविन्द ब्लगमा। र यति बेला हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता भनौँ न, श्रमदानमा धेरै उहाँको धेरै राम्रो भूमिका छ, श्रमदानमा एकदमै नियमित श्रमदाता हुनुहुन्छ। र मेरो साथीलाई पनि स्वागत छ।
नमस्कार सम्पूर्ण अरविन्द ब्लग हेरेर रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङ राईको तर्फबाट नमस्कार भन्न चाहेँ।
र के छ, सन्चै हुनुहुन्छ?
म अत्यन्तै सन्चै छु भनौँ होइन, अहिलेसम्म चाहिँ भनौँ तपाईँहरूकै माया अनि तपाईँहरूकै साथले गर्दाखेरि यहाँसम्म आएको छु र बाँचेको पनि छु होइन। त्यस्तै हो भनौँ न होइन। पक्कै पनि हजुर।
अनि पछिल्लो समयमा दिनचर्याहरू कसरी बित्दैछ त मेरो साथीको?
पछाडिको दिनहरूमा भन्नुपर्दाखेरि चाहिँ अब कसरी बितिरहेको छ भन्दाखेरि अब जिन्दगी भनेको एउटा सायद त्यही हो होइन, घरि उकाली होइन घरि ओह्राली होइन भन्छ नि एउटा।
हजुर
जस्तै एउटा कथा अनि एउटा व्यथा सँगै एउटा भनौँ सँगसँगैको यात्रा पनि चलिरहेको छ, गरी पनि रहेको छु होइन।
हजुर।
अनि त्यही भएको हुँदा जस ठिकै छ, राम्रै छ होइन। अहिले जस श्रमदान अभियानमा केही जोडी पनि रहेको छु भन्नुपर्छ।
हजुर त एउटा सिङ्गर पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन? र हजुरले कथाहरू पनि सुनाउनुहुन्छ भन्दाखेरि चाहिँ आज तपाईँसँग संजोगवश भेट हुँदाखेरि खुसी लागेको छ। र आज भनौँ न कथा सुनाउनुहुन्छ कि गीत सुनाउनुहुन्छ?
अब यस्तो छ, अब यो कथा सँगै जोडिनु चाहेँ अलिकति होइन।
हजुर।
यो कथा व्यथा अनि यो गीत सङ्गीत भनेपछि चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि कति यो कथासँगै त्यो मिसिएको चिजहरू गीत सङ्गीत लाई पनि म चाहिँ त्यसरी पनि लिन्छु है। एक हिसाबमा चाहिँ म त्यसरी पनि लिने गरेको छु। र जति आफूले कामको थकान लागेको हुन्छ होइन, त्यो समयमा एउटा गीत सङ्गीतले छुट्टै एउटा हुन्छ नि एउटा आनन्द दिने होइन।
हजुर हजुर।
अनि त्योसँगै यो कति कथाहरू पनि सुन्दाखेरि पनि छुट्टै आनन्द फिल हुने होइन।
आनन्द फिल हुने भनेपछि यसो गरौँ न त, एउटा सानो छोटो गीत पनि गाएर सुनाइदिनुहोस्, त्यस पछाडि हामी कथातिर जाउँ न त है।
अनि त्यही भएको हो।
हजुर
हुन्छ।
हुन्छ।
खासै अहिले अब गीत सङ्गीतकै माध्यम पनि भनिहालेँ होइन, तर त्यति धेरै अहिले चाहिँ अब रियाज छैन होइन।
हजुर
अब मनमा मात्रै भएर पनि त भएन होइन, यसरी बाहिर फिल्डमा यो गाउन सक्नु पनि पर्छ जस्तो लाग्छ जहाँसम्म मलाई पनि होइन।
हजुर हजुर हजुर
हुन्छ, तपाईँको एउटा भनेअनुसार र आम दर्शकहरूको भनेअनुसार होइन अलिकति छोटो सुनाइदिन्छु है त।
हजुर। हस्।
हो अल्लाह रे नानी केसी, माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। हो अल्लाह रे नानी केसी, माया लाउनु तिम्रै बेसी नहुनु रहेछ र। बगी म आयो त्रिशुली गङ्गा, म आयो त्रिशुली गङ्गा, देखायो हो माइली बगरा। बगी म आयो त्रिशुली गङ्गा, देखायो हो माइली बगरा। संसारै हेरी माइली मन बुझाउ प्यारी, रुने काम नगर। संसारै हेरी माइली मन बुझाउ प्यारी, रुने काम नगर। सात घुम्तीबाट रेल घुमी आयो, सात घुम्तीबाट रेल घुमी आयो, बिचमा हो माइली लेट भयो। सात घुम्तीबाट रेल घुमी आयो, बिचमा हो माइली लेट भयो। कहाँको दुखी माइली कहाँको सुखी, कहाँको दुखी माइली कहाँको सुखी, बिचैमा भेट भयो। हो कहाँको दुखी माइली कहाँको सुखी, बिचैमा भेट भयो। Thank you, धन्यवाद।
आहा, कति राम्रो आवाज र कति राम्रो गीत है। तपाईँको भोइस एकदमै राम्रो रहेछ नि त। र यति बेला हामी
thank you, धन्यवाद।
पञ्चकन्या मन्दिरको यो जङ्गलमा होइन, झ्याउकुरी पनि कराइरहेको छ होइन।
हो, गीत सङ्गीत जस्तै गुन्जिरहेको छ होइन।
र यसको सँगसँगै पनि हजुरको एकदमै राम्रो भोइसमा गीत कस्तो राम्रो लाग्यो क्या।
होइन, यो यस्तो हो, अब खासमा गीत सङ्गीतलाई अत्यन्तै मैले चाहिँ अब भनौँ पहिलेदेखि नै एउटा होइन माया गरेर पनि आएको एक व्यक्ति पनि हो होइन।
हजुर।
खासै अब गीत सङ्गीतकै माध्यममै भन्नुपर्दा चाहिँ अब अलिकति गीत सङ्गीत मात्रै भनेर पनि हुन्न होइन। अघि नै मैले भनेको थिएँ कि एउटा गाएर मात्रै पनि भएन होइन, एउटा त्यो फिल्डमा पनि अब आउन सक्नुपर्छ, देखाउन सक्नुपर्छ भने जस्तै। तर मलाई चाहिँ आजभोलि त्यति रियाज छैन है, यथार्थ रियाज नभएको हुँदा पनि हो होइन।
हजुर।
अब मनमा त छ होइन, अघि नै भने कथा व्यथाहरू होइन, त्यो धेरै होला, त्यो केही अब आफूमा हुने कुरा हो।
हजुर।
अनि त्यही भएको हुँदा जो एउटा के छ भने एउटा यो सामाजिक माध्यम पनि हो होइन। सामाजिक माध्यममा चाहिँ एउटा यो खालको एउटा केही होइन भन्दाखेरि एउटा सुनाउन पाउँदाखेरि पनि अब काहीँ त्यो एउटा आनन्दको फिल होइन, एउटा आनन्द होस्।
हजुर।
जस्तै एउटा भन्यौँ अब इक्जाम्पल त्यो मानेको हुँदा चाहिँ सबैजनाले एउटा आनन्द होस् होइन, कति कामको थकाइ होइन लागेको हुँदा चाहिँ एउटा आनन्दको एउटा फिल रहोस् होस् भन्ने एउटा माध्यम हो मेरो तर्फबाट चाहिँ।
हजुर।
हजुर,
ल ढिला नगरिकन हामी एउटा कथातिर जाउँ न त।
कथा हुन्छ। म एउटा अघि नै मैले भने यो कथा व्यथाहरू धेरै नै छ ममा है।
हजुर।
त्यही भएको हुँदा यो पहिला पहिलाको कथाहरू होइन पनि मैले काहीँ गुमेको छु मनमा होइन, राखेको छु।
हजुर।
र के छ भन्दाखेरि एउटा कथा कतिले चाहिँ भन्छ कि यो कथा भन्ने शब्द चाहिँ अब कति चाहिँ अब एउटा मनोरञ्जन त हो होइन, इन्टरटेनमेन्ट एउटा हुन्छ नि, एउटा मनोरञ्जनको लागि हो होइन।
हजुर।
अब यो वास्तविक त पनि हुनसक्छ होइन, कथा भन्ने चिजमा अब त्यो एउटा बनावटी पनि हुनसक्छ होइन, एउटा रियल लाइफमा अब त्यो काहीँ त्यो पनि हुनसक्छ होइन।
हजुर। हजुर।
त्यही भएको हुँदा चाहिँ मैले सुनेको अनुसार र काहीँ यो यथार्थ पनि हो कि जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यही भएको हुँदा चाहिँ मैले यो कुराहरू चाहिँ काहीँ अब राखेको छु मनमा होइन।
हजुर।
राखेको छु भनौँ न। यो चिजहरू चाहिँ मैले मनमा गुमेको छु होइन। धेरै छ यस्तो कथाहरू है।
हजुर।
तर जस तपाईँहरू जतिजना अहिले जस अरविन्द ब्लग हेरेर रहनुहुने दर्शक महानुभावहरूप्रति, किराँती अरविन्द ब्लग हेरिरहनुहुने दर्शक महानुभावहरूप्रति लगायत जतिजना हेरिराख्नुहुने सम्पूर्णमा एउटा सानो कथा पनि म सुनाउन चाहन्छु होइन।
किराँती अरविन्द ब्लग।
यो एउटा फनी टाइपको पनि छ होइन, एउटा यो रमाइलोको लागि पनि हो होइन।
हजुर।
एउटा जस्तै भनौँ एउटा जस्तै हामी त एउटा अहिले श्रम अभियानमा पनि म त जोडिरहेको छु र तपाईँहरू पनि अहिले कति श्रम अभियानमा जोडिराख्नु भएको छ होइन। त्यति मात्रै होइन कि आफ्नो व्यवसायिक केही कामकै कारणले पनि यदि तपाईँहरू थकाइ अब हुन्छ नि एउटा भएको समयमा चाहिँ एउटा सुनेर एउटा आनन्द लिने मात्र हो यो कथा भन्ने चिज चाहिँ होइन। म त्यो पनि भन्न चाहन्छु।
हजुर।
त्यसैले पहिला पहिला भन्नुहुन्थ्यो यो बुढापाका हुन्छ नि एउटा गाउँघरमा अब चाहिँ अब त्यो खालको एउटा अहिले त्यो समय छैन होइन।
हजुर।
अब कति त्यो अब भनौँ एउटा गाउँघरमा हुर्केको बढेको ले चाहिँ कति बुढापाकाहरूले चाहिँ यो खालको एउटा कथाहरू सुनाउनुहुन्थ्यो क्या। अब कामदेखि आउँदाखेरि चाहिँ होइन, अनि कामदेखि आउँदाखेरि चाहिँ अब एउटा थकाइ मेट्नको लागि, एउटा आनन्द दिलाउनको लागि होइन, केही खुसीहरू दिलाउनको लागि चाहिँ उहाँहरूले चाहिँ यसरी यो तरिकाले चाहिँ सुनाउनुहुन्थ्यो होइन।
हजुर। हजुर।
म तपाईँहरूलाई अलिकति सुनाउने छु है त।
हजुर। हस्, हुन्छ।
कथा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबैजनाले सुनिदिनु होला। पहिला पहिला उहिले उहिले भन्थ्यो है, पहिला गाउँघरमा बस्ने बाजे बोजूहरू, बुढापाकाहरू, पुर्ख्यौलीहरूले चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पहिला पहिला उहिले उहिले चाहिँ अरे होइन के थियो भन्दाखेरि चाहिँ जस्तै हामी एउटा मानव भन्नेको चिज चाहिँ भर्खरै उत्पादन भइरहेको भनौँ होइन, यो पृथ्वी यो माटोमा चाहिँ भर्खरै हामीले चाहिँ एउटा मानिसको जन्म चाहिँ अब लिइरहेको बेला चाहिँ त्यो समयमा होइन, त्योभन्दा अगाडि चाहिँ अब के थियो भन्दाखेरि चाहिँ अरे अब एउटा ढुङ्गा मुढाहरू होइन, यो जस्तै एउटा वन जङ्गल होइन, रुख पत्ताहरू होइन, यो खोला झर्ना नालाहरू सबै चिज अब बोल्ने थियो अरे त्यो समयमा चाहिँ होइन।
हजुर। हजुर।
अब एउटा बोल्ने भनौँ एउटा त्यो सत्य युगमा चाहिँ अब भनौँ अब त्यतिखेर चाहिँ अब बोल्ने चलन थियो अरे भनौँ न होइन। हामी मानिसको उत्पादन हुनुभन्दा अघि चाहिँ अब ढुङ्गा मुढाहरूको अब चलन थियो अरे कि त्यतिखेर चाहिँ उहाँहरू ढुङ्गा मुढाहरू चाहिँ अब बोल्ने थियो अरे। अनि त्यो समयमा चाहिँ भनौँ होइन, हामी मानिसले चाहिँ अब पछिल्लो समयदेखि चाहिँ हामी एउटा मानिस भनेर पनि एउटा चिनिने एउटा भनौँ एउटा यो खालको एउटा अवसरहरू होइन पनि आयो अरे भन्ने कुराहरू। तर त्योभन्दा अगाडि चाहिँ हामी मानिसले चाहिँ मानुखे भनेर पनि भन्थ्यो अरे क्या त्यो समयमा चाहिँ होइन, मानुखे भनेर भन्थ्यो अरे।
हजुर।
किनकि हामी चाहिँ त्यतिखेर हामी मानव थिएनौँ अरे, त्यतिखेर हामी मानुखे थियौँ अरे क्या। अनि त्यो समयमा चाहिँ एकजना अब भनौँ अब गाउँघरमै हुर्केको अब जस भनौँ घाँस दाउरा गर्ने एउटा गोठाले भनौँ होइन, उहाँ चाहिँ जानुभएको थियो अरे घाँस यस्तै अब जङ्गलमा चाहिँ होइन, घाँसमा चाहिँ जानुभएको थियो अरे। अनि घाँसमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा जस भनौँ घाँस काटिराख्दाखेरि चाहिँ एउटा साँप चाहिँ अचानक आएछ अरे मुनिबाट चाहिँ होइन, साँप चाहिँ आएछ अरे।
सर्प। हजुर।
अनि तपाईँको त्यो साँप चाहिँ किन आएको थियो भन्दाखेरि चाहिँ अब पुरै छहरामा चाहिँ अरे बिचमा चाहिँ होइन, अब पुरै यता नि भिर उता नि भिर अरे, बिच खोल्सादेखि चाहिँ अब मुनिदेखि चाहिँ अब त्यस्तै आगो लागि भएको थियो अरे हेर्नुहोस्।
हजुर।
अनि त्यहाँ आगो लागि भएको थियो अरे। अनि आगो लागि भएपछि चाहिँ त्यो साँप चाहिँ अब हुन्छ नि अब डाँडा काँडाको बिचमा चाहिँ अब भाग्ने ठाउँै भएन अरे क्या। अनि त्यो साँप चाहिँ होइन, अनि उहाँ चाहिँ पुरै अब त्यो खोल्सै खोल्सा उकालो आइराख्नु भएको थियो अरे कि साँप चाहिँ। अनि आउँदा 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 चाहिँ ठ्याक्कै एउटा मानुखे है, अघि पनि मैले भने एउटा हामी चाहिँ मानुखे थियौँ अरे त्यो समयमा चाहिँ। अनि मानुखे मलाई बचाउनु, मलाई आगोले खान लाग्यो, मलाई बचाऊ कि बचाऊ भनेर अब त्यो साँपले चाहिँ होइन, पहिले त अब बोल्थ्यो अरे नि त सबै चिज होइन, यो ढुङ्गा मुढादेखि लिएर हर चिज सबै जनावरहरूदेखि लिएर सबै चिज बोल्ने थियो अरे त्यो सत्य युगमा चाहिँ त्यो खालको एउटा थियो अरे भनौँ न होइन। अनि अनि त्यो समयमा चाहिँ अब बचाउ कि बचाउ मानुखे, मलाई बचाउ, मलाई आगोले मलाई डढ्न लाग्यो, मेरो ज्यान बचाइदिनु पर्यो भनेर अब उहाँले चाहिँ भन्नुभयो अरे। अनि मानुखेले हामी जस्तो एउटा मानवलाई भन्नेपछि चाहिँ अनि हुन्छ म तिमीलाई बचाउँछु भन्दा पनि अब त्यो समयमा चाहिँ मिजु भनेको थियो अरे। हुन्छ मिजु, म तिमीलाई बचाउँछु भन्यो अरे। अनि उहाँले चाहिँ अब घाँस काट्ने एउटा बोक्ने, अब त्यस्तै अब केही होइन, अब पहाडतिर पाउने भनौँ, एउटा गाउँघरतिर पाउने होइन, कति लेकतिर त तपाईँको कस्तो हुन्छ भने अब खासै लामो लामो घाँस हुँदैन नि त होइन, तपाईँको छोटो छोटो घाँस हुन्छ होइन। त्यो चाहिँ अब डोकुमा, डोको भन्ने हुन्छ, त्यो डोकोमा चाहिँ बोक्नुपर्ने होइन। र एउटा त्यस्तै अब बोराहरू, बोरा जस्तै एउटा भनौँ अहिले अब के भन्ने एउटा ढाक्राकै खालको एउटा बोराहरू हुन्छ, त्यस्तो खालको बोरामा चाहिँ अब बोक्नुपर्ने चलन अझै पनि होला कुनै कुनै ठाउँमा लेक साइडतिर होइन। त्यो प्रत्यक्ष अहिले पनि पहाडतिर हामी त्यो देख्न पनि सक्छौँ।
पहाडतिर।
र त्यो समयमा चाहिँ अब त्यसमा चाहिँ अरे थाप्नु भयो अरे क्या उहाँले चाहिँ, ल आउनु यसमा चढ्नु भनेर चाहिँ मानुखेले चाहिँ त्यो सापले चाहिँ भनेपछि चाहिँ साप चाहिँ अब त्यो बोरामा चाहिँ उहाँ चाहिँ बस्नु भएको छ अरे है। अनि उहाँ बस्नु भएपछि चाहिँ उहाँले चाहिँ अब बोकेर लानुभयो अरे क्या। अनि घाँस, अब घाँस बोके जस्तै उहाँले चाहिँ अब बोरामा बोकेर चाहिँ लानुभयो अरे होइन। अनि लगिसकेपछि अलिकति टाढा त्योभन्दा जस भनौँ उहाँ सापलाई चाहिँ नभेट्ने ठाउँमा, आगोले नखाने ठाउँमा, नभेट्ने ठाउँमा चाहिँ त्यसले चाहिँ अब मानिसले चाहिँ अनि लिएर चाहिँ लानुभएछ अरे। अनि लाँदाखेरि चाहिँ सापले अनि मानिसले चाहिँ मानुखेले चाहिँ के भनेछ सापले भन्दाखेरि चाहिँ, ल मिजु अब तपाईँ ओर्लिनुहोस्, अब तपाईँलाई आगोले भेट्ने, आगोले खाँदैन तपाईँलाई, अब तपाईँको ज्यान बचाएँ मैले, तपाईँ ओर्लिनुहोस् भनेर चाहिँ भन्नुभएको छ अरे है। अनि भन्नुभएको छ अरे। अनि सापले चाहिँ के भनेछ अरे त्यतिखेर चाहिँ भन्दाखेरि चाहिँ, ठिक छ मानुखे, तिमीले मलाई बोकेको हिसाबले चाहिँ अब म तिमीलाई बोकेको साटो चाहिँ म तिमीलाई खान्छु भन्छ अरे क्या सापले चाहिँ उल्टै। अब मानुखेले त अब एउटा मानिसले त एउटा सापलाई यति ठाउँदेखि त्यो ठाउँदेखि अब हुन्छ नि एउटा अब त्यस्तो खालको ठाउँदेखि अब उसको ज्यान एउटा बचेर लिएर आएपछि पनि अब त्यो सापले चाहिँ त्यस्तो भन्छ अरे क्या, अब लु अब मलाई यतिसम्म मेरो ज्यान बचाएकोमा चाहिँ यहाँसम्म मलाई ल्याइ पुऱ्याएकोमा चाहिँ अब म तिमीले यसको साटो चाहिँ म तिमीलाई खान्छु भनेर भन्यो अरे सापले भन्छ अरे। अनि जब त्यसरी भनेपछि अब मानिसले मानुखेले चाहिँ अब त्यो डराएपछि चाहिँ अब डराउनु भयो अरे त्यो चाहिँ अब जस मानिस चाहिँ होइन, अब त्यो सापले अब त्यसरी खान्छु होइन, अब मलाई यति धेरै यस्तो ठाउँदेखि मलाई बचाएको हिसाबले चाहिँ म खान्छु भनेपछि चाहिँ अब डराएछ अरे क्या।
हजुर।
डराएपछि चाहिँ अब ऊ चाहिँ फेरि बोकेर चाहिँ हिँडी नै राख्नु भएको थियो अरे होइन। अनि हिँड्दा हिँड्दाको कुरा, अनि हिँड्दा हिँड्दा चाहिँ ठ्याक्कै एउटा वरलाई भन्दा पनि एउटा पिपललाई भए तापनि ठ्याक्कै एउटा पिपललाई चाहिँ भेटाएछ अरे है। अनि भेटाएपछि चाहिँ भनेछ अरे मानिसले चाहिँ होइन, हामी मानिसमा त्यति पनि ज्ञान थिएन भनौँ होइन, त्यति ज्ञान थिएन भनौँ अब, र हामी मानिसमा कति चेतावनी अझै पनि छैन कि जस्तो लाग्छ कि होइन, यो यथार्थ यो कथाहरू सुन्दाखेरि हो कि जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ लाँदाखेरि चाहिँ ठ्याक्कै भेट्दाखेरि चाहिँ अनि मानुखेले चाहिँ के भन्यो भने पिपललाई भेटेपछि चाहिँ, मिजु यो साप मैले यस्तो ठाउँदेखि आगोदेखि मैले बचाएर लिएर आएँ, लिएर आएपछि मलाई बचाएको साटो चाहिँ म तिमीलाई खान्छु भनेर भन्छ त मलाई त के गरौँ भनेर मानिसले चाहिँ सोधेछ अरे पिपललाई है। अनि पिपललाई सोद्धाखेरि चाहिँ पिपलले चाहिँ के भन्यो भन्छ भने चाहिँ अरे हुन्छ खाँदा हुन्छ भन्छ अरे क्या पिपलले चाहिँ, खाँदा हुन्छ भन्छ अरे। अनि पिपलले त्यस्तो भनेपछि चाहिँ मानिसले एउटा मानवले चाहिँ एउटा भनौँ मानुखेले चाहिँ सराप दिएको अरे पिपललाई चाहिँ होइन, बर पिपललाई भनौँ। अनि सराप्यो अरे, ठुक्क तिम्रो जरा अरू रुखहरूभन्दा चाहिँ कहिले पनि भित्र नजाओस्, सधैँभरि बाहिरको बाहिर छरेर जाओस् भनेर चाहिँ एउटा हामी मानवले चाहिँ सरापेको, पिपललाई सरापेको अरे त्यसरी भनेर नि यो कथामा चाहिँ थियो त्यसरी। अनि त्यसरी सरापेपछि अनि जाँदा जाँदै फेरि ठ्याक्कै एउटा वरलाई भेटाएछ अरे। अनि वरलाई पनि त्यही क्वेसन सोधेको थियो अरे। अनि मिजु, म यो सापलाई यति ठाउँदेखि मैले बचाएर लिएर आएँ, तर बचाएको हिसाबमा चाहिँ उसले त मलाई बचाएको साप त चाहिँ म तिमीलाई खान्छु भनेर भन्छ, के गरौँ यसलाई, यो सापले के गरौँ भन्दाखेरि चाहिँ वरले पनि ठ्याक्कै त्यही क्वेसन नै भन्नुभयो अरे। हुन्छ, खाँदा हुन्छ भनेर वरले पनि त्यही भन्नुभएपछि चाहिँ मानुखीले फेरि पनि सराप दिनुभयो अरे, जस्तै वरलाई पनि कि तिम्रो यो जरा अरू रुखहरूभन्दा चाहिँ कहिले पनि भित्र नजाओस्, सधैँभरि बाहिरको बाहिरै छरेर जाओस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यो एउटा मानवले चाहिँ सराप दिनुभयो अरे। सरापेपछि र पनि फेरि उहाँ मानुखे एउटा मानव चाहिँ अब हिँडी नै राख्नु भएको थियो अरे होइन। हिँड्दा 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 हिँड्दै एउटा स्याललाई भेटेछ अरे है। अनि स्याल चाहिँ अब कस्तो थियो भन्ने चाहिँ अब स्याल चाहिँ पहिलादेखिकै एउटा चलाक अरे क्या, ऊ चाहिँ अलिकति धेरै दिमाग भएको अरे स्याल भन्ने अब जनावर, अहिले त हामी जनावर भन्छौँ होइन, त्यो समयमा चाहिँ अब पहिल्यैदेखिकै अब अलिकति बुद्धिजीवी नै थियो अरे क्या, अरू हामी मानवहरूभन्दा अरू केही अब जन्तुहरूभन्दा चाहिँ अलिकति बुद्धिजीवी नै हुनुहुन्थ्यो अरे स्याल चाहिँ। अनि जाँदा जाँदै अब ठ्याक्कै स्याललाई भेटेपछि स्यालले पनि त्यही क्वेसन गर्नुभयो अरे, जस्तै अब मानिसले चाहिँ मिजु मलाई यो सापले यस्तो ठाउँदेखि मैले बचाएँ, तर बचाएको साप त चाहिँ म खान्छु भनेर भन्नुहुन्छ, यसले के गरौँ भन्दाखेरि चाहिँ अनि तब चाहिँ एउटा त्यो स्यालले चाहिँ यस्तो दिमाग दिनुभयो अरे कि एउटा भनौँ बुद्धि होइन, उहाँले एउटा दिनुभयो कि एउटा ज्ञान भनौँ होइन, उहाँले एउटा ज्ञान दिनुभयो अरे कि ल ल ल ल बिसाइहाल्नु बिसाइहाल्नु मिजु बिसाइहाल्नु भनेर भन्नुभयो अरे। अनि त्यो मानिसले मनुष्यले चाहिँ त्यो सापले चाहिँ ठ्याक्कै भिरमा राख्नु भएको छ अरे होइन। राखेपछि चाहिँ अनि त्यो स्यालले चाहिँ के भन्यो भने ल त्यसले चाहिँ ठ्याक्कै डोरीले चाहिँ राम्रो कस्नु है भन्नुभएको छ अरे क्या होइन, डोरीले चाहिँ राम्रो कस्नु भन्नुभएको छ अरे। अनि स्यालले भनेपछि मात्रै त्यो मानिसले चाहिँ डोरीले पुरै कस्नु भएको छ अरे क्या त्यो सापलाई। अनि कसेपछि फेरि अर्को भनौँ एउटा उहाँले चाहिँ भन्नुभयो अरे स्यालले चाहिँ अब एउटा हातमा फेरि एउटा लट्ठी लिनुहोस् भनेर एउटा ज्ञान दिनुभएको छ अरे स्यालले है, हामी एउटा मानवलाई होइन, एउटा मानिसले भनौँ उहाँले ज्ञान दिनुभएको छ अरे क्या। अब फेरि एउटा हातमा लट्ठी लिनु भनेपछि चाहिँ मानिसले चाहिँ मानुषले चाहिँ ठ्याक्कै एउटा हातमा लट्ठी लिएछ अरे क्या, अलिक ठुलै अब भनौँ गतिले होइन, अब त्यो खालको चाहिँ लिनुभएको छ अरे। अनि लिएपछि फेरि पनि त्यही स्यालले नै भन्नुभयो अरे अब यसलाई चाहिँ पिट्नुहोस्, मर्ने गरी पिट्नुहोस् भनेछ अरे क्या। अनि चाहिँ त्यो मानिसले चाहिँ ढुट्टो हुने गरी चाहिँ अब पिट्नु भएको छ अरे क्या त्यो स्याललाई, ए जस्तै सापले चाहिँ। अनि पिटेपछि चाहिँ अनि त्यो साप चाहिँ अनि मरेछ अरे क्या। अनि मरेपछि चाहिँ जस वास्तविकता के थियो भन्दाखेरि चाहिँ त्यो स्यालको जति पनि हामी मानवतामा, हामी मानवमा त्यो खालको एउटा ज्ञानहरू होइन थिएन रहेछ भन्ने पनि काहीँ यो कथाले पनि बुझिन्छ होइन, यो कथामा पनि बुझिन्छ, यथार्थ कुराहरू पनि काहीँ हो कि जस्तो पनि लाग्छ काहीँ होइन। र हामी एउटा मानवले चाहिँ यसरी भनौँ यो बर पिपललाई चाहिँ सरापेको, सराप भनौँ एउटा सरापेको हो भनेर पनि हामीले यो कथामा चाहिँ भन्नु भएको छ होइन। र यथार्थ सोच्दाखेरि सायद बा काहीँ हो पनि कि जस्तो पनि लाग्छ होइन, यो एउटा कथा मात्रै भनेर मात्रै पनि भएन होइन, यथार्थ यो सोच्दाखेरि बा सत्यता पनि हो कि भन्ने पनि काहीँ लागेको छ होइन। त्यही भएको हुँदा चाहिँ यो अरू रुखहरूभन्दा चाहिँ यो बर पिपलको जरा चाहिँ हामी मानवले सरापेको हो भनेर पनि भनिएको छ होइन। अब हामीले हेर्दाखेरि होइन काहीँ त्यो खालको पनि देखिन्छ होइन, यो कथाले भने
बाहिर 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 देखिन्छ।
जस्तै यो रुखहरू बर पिपलको रुख अहिलेसम्म कहिले पनि हामी भित्र गएको पनि देखेको छैनौँ होइन। बाहिर बाहिर भएको हुँदा चाहिँ यथार्थ यो कथाले मागेको अनुसार होइन अब हो कि भन्ने पनि हो। र साथै हामी मानवमा यति पनि एउटा भनौँ स्यालको जति पनि एउटा यो ज्ञान थिएन भने जस्तै यो वास्तविक त यो यथार्थ पनि हो कि जस्तो खालको पनि यो कथाले एउटा सन्देश होइन एउटा दिएको छ त्यसरी होइन। र साथै तपाईँहरूप्रति यो कथालाई अहिले यही टुङ्गाउँदै होइन, समाप्त गर्दै अब आउने दिनहरूमा फेरि फेरि धेरै छ यस्तो कथाहरू होइन, व्यथाहरू होइन, धेरै छ मसँग।
आहा।
त्यस्तै सुन्न चाहनुहुन्छ भने फेरि फेरि आउने दिनहरूमा पनि सुनाउने भन्ने म राजेश छिलिङ राईको यो कथा अहिलेको लागि हस् त, धन्यवाद।
आहा, यति राम्रो कथा सुनाउनु भयो है। यो वास्तविक कथै रहेछ भन्ने एउटा सन्देशमूलक कथा रहेछ भनौँ न।
हस् धन्यवाद। हजुर हजुर, जस्तै अब यो बर पिपलको एउटा यो जराहरू को र यो हेर्दाखेरि र पहिलाको यो ढुङ्गा युगदेखि भनौँ होइन, ढुङ्गे युगदेखि एउटा चलिआएको होइन रेतो रीतिरिवाज ले चाहिँ यथार्थ हो कि जस्तो खालको चाहिँ अब लाग्छ भनौँ न होइन। यो यथार्थ त्यही नै हो पनि हामी भन्न सकिन्न होइन, तर यो कथाले काहीँ त्यही पो हो कि सन्देश पो हो कि दिएको हो कि भन्ने चाहिँ लागेको हुँदा चाहिँ मैले चाहिँ तपाईँहरूप्रति होइन यो कथा सुनाउन पनि जस एउटा अवसर पनि पाएँ होइन, सुनाउन पनि चाहेँ।
हजुर। हजुर। कथाले काहीँ केही सन्देश दिएको छ। आहा।
धन्यवाद।
हस्, हुन्छ, समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।